हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, धेरै समयपछि मैले फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। विशेष भ्लग रहनेछ आज चाहिँ। मेरो एकजना दाइ आउँदै हुनुहुन्छ पोखराबाट, उहाँको नाम हो घम गुरुङ, पर्वत भलिबल टिभीका सञ्चालक घम दाई, घम गुरुङ दाई आउँदै हुनुहुन्छ। अब नवलपुरको गर्मी खान आउँदै हुनुहुन्छ। पोखरामा त चिसो थियो होला, तर नवलपुरमा अब गर्मी खान आइसक्नु भएको छ। हामी भ्लगमा सँगै रमाइलो गर्नेछौँ। उहाँको एकदम पपुलर डायलग चाहिँ खास गरी उहाँले नानु भन्नुहुन्थ्यो, अनि मैले चाहिँ अलिकति अझै बङ्ग्याएर नानु बनाएको थिएँ है। उहाँकै नानु हो, नानु आउँदै हुनुहुन्छ अब बबिन गाहाको घरमा। अनि प्लस मेरो छोरो बाबुलाई भेट्नको लागि साथमा घम दाई विशेष मेरो बाबुको भेटघाट कार्यक्रमको लागि आउनु भएको छ, मेरो बाबुलाई हेर्नको लागि। ओके गाइज, मेरो छोरो चाहिँ यहाँ सुतिरहेको अवस्था छ। ओहो नि, मुख त नानु बनाइरहेको अवस्था छ त। यता चाहिँ सानो बबिन, सानो नानु सुतिरहेको अवस्था छ। ओहो नि, ल है त, मुख त कति चिरिप्पैको हो मुख, ओहो नि। अनि म चाहिँ यहाँ घम दाईलाई कुरिरहेको छु, यतैबाट आउँदै हुनुहुन्छ, दलदले पास भइसकेको भन्नुभएको थियो। अनि मेरो पसल चाहिँ यहाँ छ गाइज, केबी मोबाइल इलेक्ट्रोनिक। ल है त साथीहरू, टक्क आउनु होला यसो मोबाइल पसलतिर पनि। टक्क मोबाइल बनाउनु परेमा, पङ्खा बनाउनु परेमा सबै चिजहरू बनाउने छु। यता ठुल्बा हुनुहुन्छ, यहाँ फर्निचर यताउता मर्मत गर्दै हुनुहुन्छ। ऊ सुर्ती पनि फ्वाक्कै हाल्नुभयो। ओहो नि, सुर्तीले फुर्ती निकाल्छ है। ल है त। अनि गाइज, यताबाट चाहिँ हामी पोखरा जान सक्छौँ है। यो बाइपास रोड हो, यो पोखरा जाने रोड हो। पोखरा, त्यस्तै गरी रामपुर, पाल्पा रामपुरतिर, डेढगाउँ है, यताबाट गाडी आउँछ है। ल है त। ल घम दाई चाहिँ आइपुग्नु भयो। घम दाईको पिन्टुक्रे बाइक है। ल ल, घम दाई चाहिँ आइसक्नु भयो यहाँ। घम दाईको पिन्टुक्रे बाइक, आउनु भित्रै आउनु। ल घम दाईको पिन्टुक्रे बाइक, ओहो नि। ल है त, पोखराबाट आइपुग्नु भयो है। ल घम दाईको एकदम चुकटुके बाइक एकदम मजाको छ है, V15 है। ल घम दाई चाहिँ आइसक्नु भयो है। घम दाई लगभग धेरै टाइम लागेन क्या हो? कति बजी हिँड्नुभएको थियो र? 9 पनि बज्यो छैन है?
म 5:40मा हिँडेको।
5:40मा छिटो हिँड्नु भएछ।
5:40। ए नमस्ते नानु, ल नमस्ते।
ल घम दाई, उहाँ चाहिँ ठुलो भयो हो, यस्तो बनाउनुहुन्छ क्या यो फर्निचरहरू।
ए ए ए छ है नानु,
ल thank you. ल घम दाई र म भेट भइसक्यौँ है। ल लामो समयपछि, धेरै महिना भयो है, हामी कहाँ भेटेको थियौँ गएर लास्ट?
लामो समयपछि कति कति महिना भयो? हामी लास्ट कहाँ भेट्यौँ? पोखरा नदीपुर, ए के अरे उसको के अरे टायर कप, त्यहाँबाट भेट, टायर कप त्यहाँ।
टायरको भन्दा भेटे छैनौँ है। ओहो ल, धेरै भइसकेको छ। ल यहाँ चाहिँ अब
हेर्नुपर्छ के आउनै पर्छ भनेछ क्या हो?
ल यी सानो बबिनी, यो सानो बबिन यहाँ घम दाईले, घम दाई पोखराबाट आउनुभयो नि सानो बबिनलाई हेर्नु। ल
उल्टो उल्टो भयो क्या ल। ल ओहो बाबु
अहिले उठेको थिएँ।
है ल, सानो बबिन है, सानो बबिन, ए
ए ए ए ए म पनि
सानो बबिन,
ल समात्नु।
ल घम दाई, नानु, घम दाईको नानु है।
ल।
सानो बबिन है, निदाएको छ, निदाएको छ, ठिक छ, ठिक छ।
कस्तो छ? ठिक छ, ठिक छ केटो? लोर्के भयो अहिले, एक महिना माथि भयो के अरे।
बढेछ। कति महिना भयो अरे?
एक नानी एक महिना कति, एक कति दिन भयो?
एक महिना 4 दिन हो कि 5 दिन
एक महिना 4-5 दिन यस्तै भयो कि।
छिटै बढ्यो, छिटै बढ्यो जस्तो छ।
ए चिलाएछ क्या यसलाई।
आज
1 महिना 4 दिन भयो।
1 महिना 4 दिन।
ल ल ल सानो बबिनलाई पोखराबाट ऊ
ल ल ए।
ल चिनी पनि हल्का, धेरै होइन फेरि, हल्का।
थोरै।
ल अब घुम्दा म चाहिँ यसो घुम्न जान लाग्यो V15 बाइकमा। अनि घुम्दै चाहिँ आज घुमेर आजै जाने भन्नुभयो, साह्रै पो भयो त मलाई त। यता मासतिर यता डाँडातिर थोरै नजिकै घुम्न जानु पर्यो। ल घुम्दै चाहिँ सर V15 चाहिँ पिन्टुक्रे बाइकमा पोखरादेखि देवचुली यहाँ चाहिँ आउनु भएको, मजाले उता भ्यू हेर्दै हुनुहुन्छ। ल सर र यहाँबाट सबै नारायणी सबै देखिन्छ है, बाबा देखाउँदै हुनुहुन्छ है। ल है त, ल अब मनिष भाइको घरतिर एकचोटि जान्छौँ। ल घुम्दाखेरिमा चाहिँ सर हिँड्दैछौँ टक्क, यसो गाउँ डुलाएको है भाइ, सर गाउँ डुलाउँदैछु।
अन्त
भन्दा के भन्दै के भन्नुहुन्छ?
पहाड
ए तुमसो डाँडा देवचुली है। घुम्दालाई घुमाउँदैछु। घुम्दा आज बस्नुहुन्न भन्नुभयो, बिजोग हुने भयो त, नरमाइलो हुने भयो त। आज जान्छु चाहिँ भन्नुभयो क्या, बिहानै आउनुभएको, आउने अब खाना खाएर जाने भन्नुभयो। ए यता घुम्दै चाहिँ यस्तो एकदम स्याड बनाएर जान लाग्नुभयो त। ल है घुम्दालाई एकदम घुम्दै अहिले झन् तन्नेरी भएर आउनुभएछ है। घुम्दै चाहिँ यस्तो मजाको भएर आउनुभएछ।
बुढी मानेन।
होइन पहिलाभन्दा के हो बेसरी तन्नेरी हुनुभएको त?
पहिले कपाल फुलिरहेको पालेर होला नि।
बाबा नि 16 वर्ष जवानीकै पो याद दिलायो त। ओहो नि हेर्नुहोस् त पारा दिनु भयो। ल घुम्दै चाहिँ, ल घुम्दै अब आउँदै गर्नु के अरे, त्यही त हो नि, बाटो राम्रो छ अहिले, पहिला त बिजोग थियो है। ल होइन कहाँ यताको पुरै नारायणघाटको पुरै बिजोग थियो त।
त्यसरी बाटो त राम्रै थियो होला। ए हो, ए त्यो त बिजुकै थियो नि।
अनि हुन तपाईँ त फेरि उमा जानुभएको नि त, हामी के अरे उहाँ के अरे
हामी उहाँ उस गएर आयो के अरे जाजरकोट।
जाजरकोटबाट, अनि तपाईँ त गाडीमा जानुभयो नि त, बाइकमा भयो थाहा पाउनुहुन्थ्यो।
अँ अँ
ल घुम्दाले चाहिँ एकदम मजाले चाहिँ झोला सोला बोकेर अब चिरचेट्ट पर्दै नानी उता म गयो भनिदिन्छु, नानी उता दिदीकोमा।
गयो भने गएँ है।
ल एकदम शुभ यात्रा दाइ, आउँदै गर्नु।
लागेँ है भाइ।
ल एकदम शुभ यात्रा दाइ है, राम्रोसँग जानु, बिस्तारै जानु। अब बिस्तारै गयो भने 3 घन्टा मजाले पुगिन्छ।
मान्यो भने बुढीलाई लिएर आउँछु म एक दिन।
50-70को स्पिडमा, 50-60को स्पिडमा हुन्छ हुन्छ।
बुढी मान्यो भने लिएर आउँछु एक दिन है।
एक दिन च्याट्ट बस्ने गरेर आउनुहोस्। अब बाटो ठिकै छ के अरे।
गयो भने लेकघाट फेरेर जाउँ कि जस्तो लागिरहेको मलाई।
कहाँ नारायणघाट गएर फेर्नु नि त, नारायणघाटतिर अलिक पाइन्छ अनि अलिक सस्तो पनि भन्छन् होला।
यता कता लेकघाट ए हो।
ल राम्रोसँग जानु है, राम्रोसँग जानु बिस्तारै।
ल गएँ है। ल गएँ है।
ल घुम्दा ल बिस्तारै जानु ल है। ल ल जानुभयो घुम्दै। ल ल गाइज, पोखराबाट आएर घुम्दै चाहिँ गइसक्नु भएको छ। मलाई सट्ट भेटेर अनि बाबुलाई भेटेर, विशेष गरी त बाबुलाई भेट्नको लागि पोखराबाट यहाँसम्म गाइज। ल अब छोटो मिठो भ्लग यति नै, अर्को भ्लगमा हामी फेरि भेट्ने बाचाको साथ अहिलेलाई भने छुट्टिन चाहन्छु। स्वस्थ व्यस्त मस्त रहनु होला। जय भलिबल।